बेनी नगरपालिका 6 मंगलाघाटकी मनकुमारी शाक्यले दशैं र तिहारको समयमा 20,000 भन्दा बढी झिनिया रोटी बनाएर बेच्नुभयो। घरमा खाजाको लागि र आफन्तहरूकोमा चाडपर्वमा जाँदा कोसेली लैजान झिनिया बनाउँदै आउनुभएकी शाक्यले झिनिया बेच्न थालेको 2 वर्ष भयो। चाडपर्वको समयमा ग्राहकले धेरै खोज्ने भएकाले झिनिया उत्पादन गरेर बिक्री गर्न थालेको शाक्यको भनाइ छ।
अलिअलि बनाइन्थे घर खर्च मात्रै, हिजो आज अलिअलि खोज्न आएको भएर हामीले बेच्ने बनाउँछौँ।
ए, यसपालि कति जति बनाउनु भयो होला हजुरले?
अहिले 6-7 पिस त बनाउनु।
चामलको कसरी बेच्नुहुन्छ नि?
दर्जनको 40, 30, 140, 130, 30 त्यसो।
हजुर, एक सय?
140,
हजुर हजुर। ए, कहाँ कहाँ बिक्री हुन्छ? कहाँ कहाँबाट आउँछन् मान्छे?
जान्छ यहाँ भकिमलीतिर जान्छन्, कोही कोही यता मिलन चोकतिर जान्छ, यता उता जान्छ।
हजुर।
दशैं सुरु भए यता 2 लाख रुपियाँ भन्दा बढीको झिनिया बेचिसकेकी शाक्य मात्र होइन, बेनीमा उहाँ जस्तै अरूलाई पनि झिनिया बनाउन भ्याइ नभ्याइ छ। हेर्दा आकर्षक, खानलाई स्वादिलो र सजिलो हुने भएकाले झिनिया कोसेलीको रूपमा प्रयोग हुन थालेको हो। सेलरोटीको तुलनामा केही पछिसम्म उपभोग गर्न सकिने भएकाले पनि सहरी क्षेत्रमा झिनियाको व्यापार बढेको छ। नेवार समुदायमा झिनिया विशेष परिकारका रूपमा लिइन्छ।
यो त खास गरेर हाम्रो नेवारी समाजमा पहिला झिनिया यसरी बनाइन्छ। बनाएपछि सङ्घ संस्थाहरू दसैँ र दिवाली मनाउनेहरूले प्याकेजमा राम्रोसित लान पाउने र फुराउँदाखेरि एकदम राम्रो उनको फुराइ हुने हुनाले देख्नमा पनि सो राम्रो हुने हुनाले हामीले यो प्याकेजको बमोजिम प्याकेजको अनुसार हामीले बिक्री गर्ने भएको हुनाले हामीले त्यो प्रयोग गरिरहेको छौँ।
पछिल्लो समय अन्य समुदायमा पनि झिनिया कोसेली लैजाने र उपभोग गर्न थालेका छन्। चामलको पिठो पकाएर त्यसलाई मेसिनमा पेलेर घाममा सुकाएपछि बन्ने झिनिया घिउ तेलमा फ्राई गरेर खान योग्य हुन्छ। मेसिनबाट पेल्दा निक्लिएका चाउचाउका जस्ता त्यान्द्रालाई सालको पातमा कलात्मक रूपमा सजाएर घाममा सुकाइन्छ। बनाउन झन्झटिलो भए पनि झिनियाको व्यापार गर्नेहरूको कमाई भने राम्रो छ।
यो अहिले मैले धेरै लाग्नेलाई 90मा दिन्छु, फुटकुरे लाग्नेलाई 100मा। यो अहिले दसैँदेखि यता मैले 15 पिस छ।
ग्राहक घरमै आउने भएकाले बजारको समस्या छैन। बेनीमा झिनियाको व्यावसायिक उत्पादन र बिक्री गर्नेहरूको संख्या 20 जना भन्दा धेरै छ। उनीहरूका अनुसार दशैं तिहारको याममा मात्र बेनीमा करिब 50 लाखको झिनियाको कारोबार भएको छ। आकार अनुसार प्रति 12वटा झिनिया 100देखि 140 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। स्वास्थ्य कर्मीहरू भने झिनिया बनाउँदा, सुकाउँदा, भण्डारण र उपभोग गर्दा सरसफाईमा ध्यान दिनुपर्ने बताउँछन्। फोहोर, धुलो, ढुसीबाट जोगाउने, सकेसम्म रङको प्रयोग नगर्ने र बासी झिनिया नखान स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।